दर्शकवृन्द नमस्कार। भनिन्छ नि दर्शकवृन्द, एउटा चोखो माया गर्ने जोडीको फेरि पनि मिलन हुन्छ भने जस्तै यति बेला कान्छी र सागरको फेरि मिलन भएसँगै खुसियाली छाएको छ भने उता घरमा भने ती चोथाले सासू र उता उनका मामा र माइजूहरू पनि घरमा आएका छन्। नक्कली नाटक गरेर कान्छी र सागरको अगाडि राम्रो बन्न खोजेका ती सीताराम सासू तथा उनका मामाहरू यति बेला नराम्रोसँग उनीहरू बदनाममा परेका छन्। दर्शकवृन्द, जसरी भए पनि उनीहरूको र अगाडि राम्रो बन्ने भनेर ती आपसमा झगडा गरेर पनि मिलेका ती कान्छीका सासू तथा मामा ससुराहरूले अन्तत उनीहरूको अपमान सहनु परेको छ। दर्शकवृन्द, कान्छी, सागर तथा सन्तोष जब घर जाँदै थिए उता उनीहरू जेलबाट आएर सागर जिउँदैछन् भन्ने पत्ता लगाइसकेका ती कान्छीका मामा ससुरा अथवा सागरका मामाले उनीहरू जब घर कहिले आउँछन् थाहा हुँदैन, तिमीहरूले अब तयारी गर, उनीहरूलाई स्वागत सत्कार गर्नुपर्छ र पो हुन्छ, हामी एक आपसमा लडेर के हुन्छ भन्दै ती सासूले भनिसकेपछि दर्शकवृन्द उनीहरू पनि त्यसै गरेका थिए। पहिला त कान्छीकी सासूले दर्शकवृन्द मेरी आमाले उक्साएर र तिमीहरूले उक्साएर नै म यस्तो गरेको हुँ भनेर धेरैचोटि भनिन्, तर हामीलाई मात्रै तिमीले दोष लाउँछौ भने हामी यहाँबाट जान्छौँ भनेर उनले भनिसकेपछि दर्शकवृन्द उनीहरू त्यहाँबाट फेरि अर्को योजना बनाएर अब उनीहरूको अगाडि राम्रो देखिनुपर्छ, फुलमालाले स्वागत गर्नुपर्छ भन्दै लागेका थिए। तर कान्छी र सागरहरू भने त्यहाँबाट गए। जाँदै गर्दाखेरि दर्शकवृन्द अन्तत उनीहरू अपमानमा परेका छन्। यताबाट जब घरबाट बिदाबारी भएर जाँदै थिए दर्शकवृन्द, घरमा धेरै कान्छीकी आमा रोइरहेको थिए, कान्छाले पनि सम्झाइरहेका थिए। दर्शकवृन्द, उता कान्छी भने दर्शकवृन्द खुसी हुँदै गएकी थिइन् र उनले अब उनीहरूलाई कारबाही गर्नुपर्छ भन्दै गएका थिए। जब उनीहरू घरमा पुग्दै थिए त्यहाँ त्यो उनीहरूको त्यो आदत देखिसकेपछि जब उनीहरूले त्यो तयारी गरेका थिए उनीहरूले धेरै घोरिएर हेर्छन्। सन्तोष, सागर तथा कान्छी मुखामुख हेर पनि हेराहेर गर्छन् र उनीहरूले फुल मालाहरू लिएर जब लगाउन खोज्छन् उनीहरूको लागि एक एक गरेर त्यो फालिदिन्छन् र उनकै मुखामा त्यो सिमरी तथा ती मालाहरू फालिदिन्छन्। दर्शकवृन्द हो दर्शकवृन्द, जब ती कान्छीहरू पुगेका थिए उनले मुखैभरि त्यो फालिदिइसकेपछि त्यहाँ उनीहरू अक्क न बक्क भएका थिए। उनीहरू त्यसलाई फालिसकेपछि जब भित्र पसेर ढोका थुनेका थिए दर्शकवृन्द, उनीहरूले त ढोका थुने भन्दै त्यहाँ उनीहरू चाहिँ अलि डराएका थिए र सागर मेरो छोरा निस्के, मैले तेरो लागि कति सङ्घर्ष गरेँ भन्दै ती सीताराम साथीहरूले नक्कली कुरा गरिसकेपछि सागर रिसले आगो हुँदै बाहिर निस्किएका थिए। दर्शकवृन्द, जब उनले रिसले हेरिरहेका थिए उनीहरूको सातो गएको थियो। दर्शकवृन्द, जब उनीहरूले हेर्दै थिए दर्शकवृन्द उनीहरू रुनु न हाँस्नु भएका छन्। यति बेलाको समयमा कान्छी र अब सागरको आगो रूपले उग्र रूपले अब उनीहरूलाई के के गर्छ त, फेरि पनि उनीहरूलाई जेल पठाउने छ। दर्शकवृन्द, उनीलाई जेल हुनुपर्छ, सागर र कान्छीलाई सुख चैनले बस्न पाउनुपर्छ पनि भनेर भन्न चाहे दर्शकवृन्द। यति भन्दै बिदा भएँ। हस्त नमस्ते।